कोसेली माया धराने बेसार।
त्यसो हुँदा पाँचजना गर्दा हामीले धरानलाई अब सिधै जन्मिन्छ, बिस्तारै हुन्छ, पल्टिन्छ, लड्छ, ठोकिन्छ, यताउता हुन्छ, घाउ। हामीले हुन्छ भनिसकेपछि नीति कार्यक्रम पास गरेर जाँदाखेरि आज भएर छैन।
र यसको लागि अझै हामीले यहाँहरूसँग बसेर फेरि छलफल गर्ने नै छौँ। यहाँका कृषकहरूलाई अझ उत्पादन बढाउनको लागि प्रोत्साहन मिल्ने नै छ भन्ने मलाई लागेको छ।
कतै खदाहरू पाइँदैन कि अब क्रमगत छ, हुर्किँदैछ। सानो त्यो ठोक्यो, यता गऱ्यो उता गऱ्यो, गेजङ गुजङ हुँदै हुँदै आएपछि आज ढ्याक्कै 4 वर्षमा मुठी परेर 4 तयार भयो। अब 5सँग ठ्याक्कै पुग्दाखेरि आज के हो, जुरुक्कै एक साथका साथ बेसार उत्पादन भयो, भवन हस्तान्तरण भयो मेयर साहबलाई। त्यसो हुँदा अब जन्मियो, आज उद्घाटन गरियो, हामी हर्ष लिएको छौँ, संसारले हेर्छ। नगर प्रमुखज्यू, हामी टिमलाई धन्यवाद। पहिलो त नेतृत्व नगर प्रमुखज्यू हुनुहुन्छ, हाम्रो अभिभावक, टिम सबैलाई हामी धन्यवाद दिनुहुन्छ। तर भन्छ नि, तर।
आज अमाउन्ट चाहिँ 255 हाराहारीको भयो। एडिसनल फेरि हाम्रो राम सरले अझै 20 पोका लाँदै हुनुहुन्छ भनेपछि अर्को कति हुन्छ, 8000 प्लस हुने भयो भनेपछि 263 जति भयो।
80 8000 प्लस।
अलि कम भयो भन्छु म, कार्यक्रम अलि लामो भयो। हजुर, कार्यक्रम लामो भएको कारणले गर्दाखेरि धेरैजना मान्छेहरू फर्किनु पनि हो।
उद्घाटन तथा भवन हस्तान्तरण कार्यक्रम 2082 असार 27 गतेमा उपस्थित हुनुभएका प्रमुख अतिथि तथा श्रम संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू, त्यसै गरेर धरान उपमहानगरपालिकाका प्रमुख उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू, साथै हाम्रा धरान उपमहानगरपालिकाका 20वटा वडाबाट प्रतिनिधि गरेर आउनुभएका हाम्रा वडा अध्यक्षज्यूहरू, त्यसै गरेर सम्पूर्ण सङ्घ संस्था, मैले एकमुष्ट भने सङ्घ संस्था तथा हाम्रा सरकारी सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र प्रतिनिधिज्यूहरूलाई माया धराने बेसार उद्योग गणतन्त्रको पहिलो उद्योगमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् यो हाम्रो स्वागत। र मैले सानो भाषणभन्दा पनि एउटा सानो आँकडा बताएर म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँ मैले 2022 सालको एउटा सानो रिपोर्ट म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो देशमा यति धेरै बेसार उत्पादन हुन्छ भन्ने कुराहरू त सुनेका छौँ, तथापि यो 2022 सालको मैले एउटा तथ्याङ्कलाई हेर्दाखेरि पनि नेपालमा 2255.6 टन चाहिँ बेसार आयात गरिँदो रहेछ नेपालमा। भने नेपालले चाहिँ कति निर्यात गर्दो रहेछ त भन्दाखेरि चाहिँ नेपालतर्फबाट चाहिँ 4.75 टन मात्रै। भनेपछि नेपाल यति धेरै कृषिको प्रधान देश भए तापनि आज यति धेरै आयात गरिनु भनेको चाहिँ हाम्रो एउटा यो केही न केही छ भन्ने कुरा नै यहाँ घटी कमी कमजोरी छ भन्ने नै हो। त्यस कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू जब निर्वाचित हुनुभयो तत्पश्चात मलाई एउटा कुराको याद आउँछ, उहाँले जब चुनाव ताका उहाँले भन्नुहुन्थ्यो भोट माग्दै जाँदाखेरि म उद्योगहरू खोल्छु, युवाहरूलाई रोजगार गर्छु भन्नुहुन्थ्यो। म त्यतिखेर पत्याउँदिनँ थिएँ, एउटा मेयर भएर कसरी गर्नुहुन्छ त्यत्रो त्यत्रो लाग्थ्यो। तर आज त्यो कुरा देख्दाखेरि मलाई आज अचम्मै लागेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो नगर प्रमुख मेयर साहबलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र अर्को कुरो चाहिँ के मैले भन्न चाहन्छु भने हामीले जब जब यो श्रमको अभियानहरू सञ्चालन गऱ्यौँ, आज सबै यहाँ श्रमदाताहरू आउनुभएको छ। विशेष म श्रमदाताज्यूहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, किनभने श्रमदान गर्दै जाँदा सबैभन्दा बेसी श्रमदानमा यहाँ तालु पिल्सेको या तातो भएको यहीँनिर होला, यो पल्लोपट्टि लाग्दा हो किन भन्नुहोस् त, सबैजनाले त्यही भन्नुहुन्छ। अनि दोस्रो चाहिँ हामीले त्यो ठकुरी पुलमा त्यो ग्याबिन जाली लाउँदा भनिन्छ। त्यस कारणले एउटा ऐतिहासिक हाम्रो यो तपाईँको चाहिँ उद्योग हो र हामीले यति धेरै सबैजनाले मेहनत पसिना बगाएर यो उद्योग खोलेका छौँ र यो सबैजनाको साझा उद्योग। यो सबै कुराहरूको बारेमा त तपाईँहरूलाई आउने दिनमा सबै जानकारी हुने नै छ। त्यस कारणले गर्दाखेरि म सञ्चालन समितिको एउटा सदस्यको हैसियतले तपाईँहरू जतिजना मिडियाकर्मीहरू संसारभरिबाट हामीलाई हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर सबै कुराहरू सबैजनालाई हार्दिक म स्वागत गर्दै यो मेरो स्वागत भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि।
कार्यक्रम रहेको छ भवन उद्घाटन तथा हस्तान्तरण कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई सहकार्य गरिदिनु हुनका लागि भवन कमिटी भवन निर्माणका अध्यक्ष राम प्रसाद राईज्यूलाई म यहाँ उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्दछु। भवन उद्घाटन गरिदिनु हुनका लागि प्रमुख आजका हाम्रा अतिथि यो धराने बेसारको परिकल्पनाकार धरान उपमहानगरपालिकाका पिता र श्रम पिता हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो भवन उद्घाटन चाहिँ माथिको गेटमा रहेकोले गर्दाखेरि त्यो उद्घाटन गरी रामप्रसादज्यूलाई मेयर साहबलाई चाहिँ चाबी हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल है, कता कता हो हामी सबैजना आयौँ। ल जय श्रमदान। ल ल है, धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङको भिजनमा निर्मित बेसार माया धराने उद्योग भवन नगर प्रमुख हर्क साम्पाङज्यूबाट मिति 2082 असार 27 गते उद्घाटन गरी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो। भवन निर्माण समितिमा अध्यक्ष श्री रामप्रसाद राई, सिप्तुङखा सचिव श्री ओम कुमार राई, कोषाध्यक्ष श्री भीमकुमारी तामाङ, सदस्यहरू श्री गोविन्द तामाङ, श्री मनिता सुब्बा, श्री राजकुमार तामाङ, श्री सुमित्रा राई, श्री जितबहादुर तामाङ, श्री भीम पुलुङ, श्री रोहित राज राई, श्री दिलमाया राई र अनुगमन समितिमा संयोजक 20 नम्बर वडाका अध्यक्ष श्री पदमबहादुर लिम्बू र सदस्यहरू श्री पञ्चमी राई, श्री दत्त कुमार लिम्बू र श्री सुरेन लिम्बू, प्राविधिक कमल राई भनेर भनेको छ है। ल सबैले ताली बजाउँ होला।
माया धराने बेसार खरिदका लागि लागेको लाइन हेर्नुहोस् दर्शकवृन्द, एकदमै लामो लाइन छ।
नगरपालिका हामीले नबनाएको होइन, यो मैले तपाईँको कुराहरू गरेँ। अब अहिले 2079मा पुनर्निर्वाचन हुँदा धरानको नेतृत्व सम्हाल्न धरानी जनताले तन मन वचनका साथ गौरवान्वित भएर आज प्रमुख अतिथि धरानका पात्रो समान गर्ने युवा हर्कराजले गाविस अध्यक्षले मृत्यु कार्यक्रम लिएर आउनुपर्छ
दुईटा लाइन आयो है दर्शकवृन्द, बेसार खरिदका लागि लागेको लाइन।
काम लाग्दैन भन्नुभयो उहाँले। अघि यहाँ सभामुख मन्त्रीको समितिले भन्नुभयो कि धरान उद्योग पोल्यो, बोलेपछि पोल्यो। मलाई थाहा नगर हुँदा कार्यपालिका बैठकमा बेसार उद्योग उत्पादन गर्ने विषय ठुलो त्यो कहिले हुन्छ भन्दाखेरि 79 80 80 81 81 82मा आज 582 सालमा हामी त्यसो हुँदा अब धरानमा आएका पाहुनाहरूले यहाँबाट लिएर मात्रै जाने होइन। धरान हिजो जे थियो जे थियो चल्दै थियो। अबको युग अनुसारको यात्रामा धरानको नगर प्रमुख लगायतका धरानका 20 जना वडा अध्यक्ष लगायत उपमेयर कार्यपालिका सदस्य 30 जनाको टिम र वडा सदस्यहरू नगरसभा सदस्यसहित 105 जना टिमले धरानलाई अब सिक्दै जन्मिन्छ, बिस्तारै हुन्छ, पल्टिन्छ, लड्छ, ठोकिन्छ, यताउता हुन्छ, घाउ हुन्छ, मलमपट्टि हुँदै निको हुँदै गएर कति वर्ष लाग्छ भन्दा 5 वर्ष। राज्यले शिक्षा मन्त्रालयले बनाएको नीति 5 वर्ष पछाडि मात्रै सामुदायिक विद्यालयमा नानी पढ्न पाइन्छ। धरानले र मन्टेसरीमा लगाएर उसलाई पढाउने होइन, उसको जाने बानी बनाउने। 5 वर्षमा आज 34 वर्षको यात्रा क्रममा धरानमा गर्दा हुँदो रहेछ। आज नगर कमिटीले रूपमा गर्नुभएको हामीले हुन्छ भनिसके पछाडि नीति कार्यक्रम पास गर्दा आज भएर छैन नि त। आज बेसार प्याकिङमा हेर्थ्यो, फेसबुकमा देखिन्थ्यो, मोबाइलमा तपाईँ आज आएको फेकेर हामी किनेर लान्छौँ। यो पहिलो तारा सुब्बाको याद आउँछ मलाई, बोलीमा बसेको आज नगर कमिटी आएछ त्यसले खुसी लाग्यो, किनभने प्रथम जोडिन्छ कथा जोडिन्छ, कथा टुप्पामा हुँदैन, तर फेसबुक कथा पढ्नु पर्छ। त्यो कथा पढ्नु मैले भन्ने कुरा के छ भने थोरै परेछ भने धरान उपमहानगरपालिकाको नीति कार्यक्रम 74-75देखि बनाएको नीतिहरू हामीले पास गरेको 81-82 नीतिहरू त्यसो हुँदा कतै फलाहरू पाइँदैन अब क्रमगत हुँदै हुँदै आएपछि आज
लाइन माया धराने बेसार किन्नका लागि लागेको लाइन, दुईटा लाइन छ।
मुठी परेर साथका साथ उत्पादन भवन हस्तान्तरण गर्ने हिसाबले त्यसो हुँदा।
जोड्ने सम्पूर्णलाई ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु र यो स्वागत सम्मान गरिदिनु हुनका लागि म हाम्रो चेलीहरूलाई म तमाम अनुरोध गर्दछु। आज उहाँहरू भएकोले गर्दाखेरि यो माया धराने बेसारले संसारलाई चिनिरहेको छ। यो संसार चिनाउनेमा यहाँहरूको ठुलो भूमिका रहेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी म मन्तव्यकै क्रममा अब 20 नम्बर वडाको तर्फबाट म 20 नम्बर वडाका वडाध्यक्ष पदम बहादुर लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मामा बेसार त थुप्रै लिनु हो त, 8वटा लिनु हो।
भोलिको दिनमा
माया धराने बेसार किन्नेहरूको भिड हामी लाइनमा देख्न सक्छौँ।
धेरै कुरा पनि भन्न चाहन्न।
दुई दुईवटा लाइन लागेको छ।
माया धराने बेसार हजुरहरूले पनि खरिद गर्नुहोला, एकदमै राम्रो छ। धरानको कोसेली माया धराने बेसार। यसरी हेर्नुहोला, बेसार पनि यहाँनिर किन्न थाल्नुभयो है।
गराउनका निम्ति वडा नम्बर 20 का अध्यक्षको ठुलो भूमिका रहेको छ र
धमाधम बेसार पनि किन्दै हुनुहुन्छ सबैजना।
वडाका साथीहरूको पनि मन्तव्यको लागि आर्थिक विकास विनिता बज्राचार्यज्यूलाई शुभकामना मन्तव्य गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ज्यू, आजको यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूमा म कार्यपालिका सदस्य विनिता बज्राचार्यको तर्फबाट हार्दिक नमस्कार, अभिवादन। आज यो भवन बेसार उद्योग सञ्चालन, उद्घाटन र भवन हस्तान्तरण कार्यक्रम हुन गइरहेको छ र यो जहाँ जहाँबाट जति जति लगानी भए पनि आज नगरले एउटा उपलब्धि हासिल गरेको छ। यहाँका कृषकहरूले उत्पादन गरेका बेसारहरूले आज सही ठाउँमा पाएको छ। यहाँ उत्पादन भएको चिज यहीँ प्रशोधन भएर व्यापारको लागि अगाडि बढ्दैछ, व्यवसाय पनि अगाडि बढ्दैछ र बेसार उद्योग सञ्चालनलाई निरन्तरता दिनको लागि यहाँका कृषकहरूले उत्पादन गरेको बेसारलाई अझ उत्पादनमा पनि बढी जोड दिनुपर्ने हुन्छ। व्यवसाय उद्योग सञ्चालन गर्ने मात्रै भनेर हुँदैन, यसमा चाहिने कच्चा पदार्थको उत्पादनमा पनि वृद्धि गर्नुपर्ने हुन्छ र कृषकहरूसँग अस्ति मात्रै भेटघाट हुँदाखेरि यो बेसार उत्पादनमा पनि केही किराहरू लगानी गर्नुपर्छ। जबसम्म उत्पादन हुँदैन उद्योग मात्रै खोलेर पनि हुँदैन। यसलाई निरन्तरता दिनको लागि पक्कै पनि बेसार उत्पादनमा अलिक विशेष जोड दिनुपर्छ। यहाँका कृषकहरूलाई सब्सिडी के के दिने हो हैन, उहाँहरूले उत्पादन अझ वृद्धि गरेर लानको लागि त्यसमा हुने रोगहरू त्यो पहिचान पनि गर्न जरुरी छ र यसको लागि अझै हामीले यहाँहरूसँग बसेर फेरि छलफल गर्ने नै छौँ। यहाँका कृषकहरूलाई अझ उत्पादन बढाउनको लागि प्रोत्साहन मिल्ने नै छ भन्ने मलाई लागेको छ र यो बेसार उद्योग अझ राम्ररी सञ्चालन होस् भन्ने शुभकामना सहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हस्, धन्यवाद म्यामलाई। म कार्यक्रमलाई अब ढिला नगरिकन अगाडि बढाउन गइरहेको छु। त्यसै मन्तव्यकै क्रममा शुभकामना मन्तव्य गरिदिनुको लागि वडाध्यक्षको तर्फबाट 15 नम्बर वडाध्यक्ष नरेश युवारामज्यूलाई छोटो आफ्नो शुभकामना मन्तव्य गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
माया धराने बेसार उद्योग उद्घाटन कार्यक्रमलाई सञ्चालन गरिने आदरणीय सञ्चालकज्यू र अत्यन्तै ऐतिहासिक कार्यक्रम हस्तान्तरण कार्यक्रम का अध्यक्षता गरिने अध्यक्षज्यू र आकर्षक व्यक्तित्व धरान उपमहानगरपालिकाका गणतान्त्रिक मेयर आदरणीय हर्कराज राईज्यू र यसै गरी डाइसमा रहनुभएका वडाध्यक्षज्यूहरू र सङ्घीय प्रतिनिधि आदरणीय धरान उपमहानगरपालिकाका पूर्व प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यहरू र अघि उद्घोषकज्यूले लामो समय लिएर धरान स्थितका विभिन्न सङ्घ संस्थाका आदरणीय प्रतिनिधि अभिभावकज्यूहरूलाई आसन ग्रहण गर्नुभएको थियो, तदनुसारका आदरणीय अतिथिज्यूहरू र यो जस्ताको तस्तै ताततातै गणतन्त्रको युग अनुसारको यात्रा क्रममा अत्यन्तै फर्स्ट लाइनमा पहिलो अग्रपङ्क्तिमा रहनुभएका आदरणीय पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यू र भवन निर्माण समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र मायालु बेसार उद्योगका व्यवस्थापन टिम सबै श्रमदाता आदरणीय महानुभावज्यूहरू सम्पूर्णलाई म वडाध्यक्ष धरान 15को तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन गरेँ। सर्वप्रथम यो धरान उपमहानगरपालिकाको ऐतिहासिक कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। सफलको लागि मेयर साहबले उद्घाटन गरिसक्नु भएको छ र यसलाई जन्मिनु ठुलो कुरो होइन भन्छन्, तर जन्मिहालिन्छ, कुनै कुराको आवश्यकता खोजिन्छ। जन्मिसकेपछि त्यसलाई व्यवस्थापन गर्न धेरै कठिन पर्छ। हामी यति हर्ष उल्लासका साथ यति जिरोदेखि आजको दिनसम्म धेरै तिता मिठा ओह्राली उकाली पार गर्दै बेसार उद्योगको निमित्त योजना तयार गरेर नीति कार्यक्रम, स्थानीय सरकारले नीति कार्यक्रम तयार गरेर संस्थागत गर्ने क्रममा अगाडि बढ्दै जाँदा आज ऐतिहासिक दिन 2082 साल असार 27 गते यो हामी धरानीको निमित्त मन मस्तिष्कमा मेमोरीमा डायरीमा नोट गर्नुपर्छ। कसैले दिमागमा लाउँछ दिमागमा, होइन डायरीमा नोट गर्नुपर्छ। यो मानेमा किन यति ऐतिहासिक भयो भने म 2074 सालदेखिको जनप्रतिनिधि, हामी अरू पनि छौँ यहाँ वडा अध्यक्ष। प्रष्टै भन्नुपर्छ, धरानमा 3 जना निर्वाचित मेयर प्राप्त गरिरहेको छ धरानमा हामीले, जसमध्ये अहिले आजका प्रमुख आकर्षक व्यक्तित्व 79मा सँगै चुनावमा हामी जनताले मत दिएर हाम्रो अभिभावकको रूपमा नेतृत्व गर्ने नगर प्रमुखज्यू हुनुहुन्छ। मलाई दुःख लाग्छ कि हामी 74 निर्वाचनमा निर्वाचित भएर धरान उपमहानगरपालिका सञ्चालनमा रहँदाखेरि प्रयत्न विशाल गरिया हो। पहिलो नगर प्रमुख स्वर्गीय तारा सुब्बाले भगिनी सम्बन्ध कायम गरेर रहँदाखेरि इलाम, बुटोल लगायत पोखरा र पछि सिक्किम यी ठाउँहरूलाई यी पालिकाहरूसँग समन्वय गर्ने क्रममा मित्री भगिनी सम्बन्ध कायम गरिरहँदाखेरि त्यहाँका इलामको या धरानमा धरानले मेला, धरानमा चाहिँ एउटा उद्यमी मेला उत्पादन के अरे सञ्चालन गर्दाखेरि धरानको कति पैसा लगेर गयो। तारा सुब्बाले के भन्नुहुन्थ्यो भने धरानमा आउँदाखेरि आउने पाहुनाले के दिने हो, केही पनि छैन, के दिनुपर्ने, खै के बनाऊ, माथि पेन्डेश्वरी मन्दिरमा कुराउनी उत्पादन गरेर कुराउनी पोको पारेर बेच्नुपर्छ कि क्या हो भनेर सल्लाह गर्नु। किनभने म त्यतिखेर पनि कार्यवाहक मेयर निकै मलाई पत्याएको नगर प्रमुखको नजिकको मान्छे हुँदा मलाई त थाहा छ। अनि गरौँ न त भनेर भन्दा कसरी गर्ने, कुहिन्छ होला त्यो कुराउनी, है लाँदाखेरि मिठो हुन्छ धरानको कुराउनी भन्ने खालको कुरा हो, खोजको विषय हो त्यो। त्यस पछाडि उहाँ एक वर्षमा हामीले छोडेर जानुभयो। उपमेयर कार्यवाहक मेयर भएर सञ्चालन गर्दाखेरि उहाँले पनि त्यसरी खोजिरहनुहुन्थ्यो। जब उहाँको पालामा इलामका चाहिँ उत्पादन गरेको चिज धरानमा मेला सञ्चालन गर्दाखेरि इलामले के लिएर आयो भन्दाखेरि इलाममा पाइरहने त्यो ललिपप भन्ने कुराहरू त्यहाँका गाईबाट दुधबाट उत्पादन गरेको चिजहरू ल्याएर आउँदा, शङ्खसभाको राडीहरू लिएर आउँदा धरानको अत्यन्तै धेरै पैसा लिएर गएको छ। धरानको के छ भन्दा केही पनि छैन, त्यत्तिकै कथामा सकियो। त्यो पछाडि 76मा निर्वाचन पुनर्निर्वाचन भयो, उपनिर्वाचन। उपनिर्वाचनमा नगर प्रमुख आदरणीय पूर्व नगर प्रमुख तिलक राईजी आउनुभयो। उहाँको पालामा धरानले एउटा के बनायो भन्दा धरानमा कालो बङ्गुरको मासु र तीन पाने रक्सी भनेर नीति कार्यक्रम लगाएर हामीले धरानमा त्यो प्राप्त गर्नुपर्छ, त्यो बाहिरबाट आउने पाहुनाले हामीले प्याकिङ गरेर दिनुपर्छ भनेर नीति तयार गरेर त्यो उत्पादन भयो। नगरेको होइन, नीति नबनाएको होइन, त्यो मैले तपाईँको क्रमागत कुराहरू गरेँ। अब अहिले 2079मा पुनः निर्वाचन भयो। निर्वाचन हुँदा धरानको नेतृत्व सम्हाल्न धरानी जनताले तन मन वचनका साथ अग्रपन्थीबाट आजको प्रमुख अतिथि धरानको बागडोर सम्हाल्नुहुने युवा हर्कराज राईलाई जिम्मा दिँदाखेरि उहाँले आएको हरेकले वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्यहरूले, निर्वाचनमा होमिएका निर्वाचित जनप्रतिनिधिहरूले, मेयर नगर प्रमुखहरूले, गाविस अध्यक्षहरूले नीति कार्यक्रम लिएर आउनुपर्छ कि भिजन मिसन भिजन बेगर काम लाग्दैन। त्यो उहाँले अघि यहाँ स्वागत मन्तव्यमा समीरजीले भन्नुभयो कि धरानमा उद्योग खोल्ने, बोलेपछि बोल्यो, उहाँले गर्ने कि नगर्ने भन्दा कार्यपालिका बैठकमा बेसार उद्योग उत्पादन गर्न उद्योग खोल्नुपर्छ भनेर ल्याउनु भयो, हामीले पास गर्यौँ। त्यो कहिले हुन्छ भन्दाखेरि 79, 80, 80, 81, 81, 82मा आज पास गरेर 82 सालमा आज उद्घाटन हुँदैछ। त्यसो हुँदा अब धरानमा आएका पाहुनाहरूले यहाँबाट लिएर मात्रै जाने होइन। धरान हिजो जे थियो जे थियो चल्दै थियो, अबको युग अनुसारको यात्रामा धरानका नगर प्रमुख लगायतका धरानका 20 जना वडा अध्यक्ष लगायत उपमेयर कार्यपालिका सदस्य 30 जनाको टिम र वडा सदस्यहरू नगरसभा सदस्यसहित 105 जनाको टिमले धरानलाई अब सिक्दै जन्मिन्छ, बिस्तारै हिँड्छ, पल्टिन्छ, लड्छ, ठोकिन्छ, यताउता हुन्छ, घाउ हुन्छ, मलमपट्टि हुँदै निको हुँदै गएर अनि हुर्किन्छ। हुर्किनको निमित्त कति वर्ष लाग्छ भन्दा 5 वर्ष। राज्यले शिक्षा मन्त्रालयले बनाएको नीति 5 वर्ष पछाडि मात्रै सामुदायिक विद्यालयमा नानी जान पाइन्छ, बाँकी बाल विकास केन्द्र र मन्टेसरीमा लगाएर उसलाई पढाउने होइन, स्कुलमा जाने बानी गराउने। 5 वर्षमा आज चौथो वर्षको यात्रा क्रममा धरानमा गर्दा हुँदो रहेछ। आज नगर प्रमुखले नेतृत्व गर्नुभएको हामीले हुन्छ भनिसकेपछि नीति कार्यक्रममा पास गरेर जाँदाखेरि आज भएर छाड्यो नि त। आज बेसार प्याकिङमा हिजो फेसबुकमा देखिन्थ्यो, मोबाइलमा, तर आज आँखाले देख्यो। सुशासनको सिद्धान्तहरू आज भेटेर हामी किनेर लान्छौँ र घरमा बनाउँछौँ। यो पहिलो तारा सुब्बाको याद आउँछ। मलाई बोल्ने मौका दिनुभयो आज नगर प्रमुखज्यू आयोजक टिमले, खुसी लाग्यो। किनभने कथन जोडिन्छ, कथा जोडिन्छ। कथा टुप्पामा हुँदैन, तर फेरि कथा पढ्नुपर्छ। त्यो कथा पढ्ने क्रममा मैले भनेको कुरा तपाईँलाई फरक परेछ भने धरान उपमहानगरपालिकाको नीति कार्यक्रम 74-75 देखि बनाएको नीतिहरू र हामीले पास गरेको 81-82को नीति हेर्नुहोस्। त्यसो हुँदा कतै हुँदैन कि क्या हो उद्घाटन, कतै बेसार हुँदैन कि क्या हो, कतै माया धराने साबुन पाइँदैन कि क्या हो, कतै खदाहरू पाइँदैन कि। अब क्रमगत छ, हुर्किँदैछ। सानो त्यो ठोक्यो, यता गऱ्यो उता गऱ्यो, गेजङ गुजङ हुँदै हुँदै आएपछि आज ढाक्कै 4 वर्षमा मुठी परेर 4 तयार भयो। अब 5सँग ठ्याक्कै पुग्दाखेरि आज के हो, जुरुक्कै एक साथका साथ बेसार उत्पादन भयो, भवन हस्तान्तरण भयो मेयर साहबलाई। त्यसो हुँदा अब जन्मियो, आज उद्घाटन गरियो, हामी हर्ष लिएको छौँ, संसारले हेर्छ। नगर प्रमुखज्यू, हामी टिमलाई धन्यवाद। पहिलो त नेतृत्व नगर प्रमुखज्यू हुनुहुन्छ, हाम्रो अभिभावक, टिम सबैलाई हामी धन्यवाद दिनुहुन्छ। तर भन्छ नि, तर भनेपछि हामी जतिको हौसलाका साथ आज यहाँ आएका छौँ, यसलाई त्यत्तिकै माया गरेर लानुपर्छ र धरानमा गएको यो मायालु धराने बेसार फेरि बन्द हुनु हुँदैन। जस्तै 20 नम्बर वार्डमा एउटा कथा छ, हाडे साबुन बनिएको थियो, हाडे साबुन बिसका आदरणीय पूर्व जनप्रतिनिधि यहाँ हुनुहुन्थ्यो, त्यो हाडे साबुन बनिएको धरानमा पहिलो हाडे साबुन, त्यो हाडे साबुन किन चलेन? हर्ष उल्लास गर्छ, हाडे साबुन थियो कालो खालको, त्यो साबुन बजार व्यवस्थापन हुन सकेन। तर त्यो युग एकात्मक कालको युग थियो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग, उज्यालो युगमा सबैले यो वा त्यो विभेद नगरिकन यो बेसार हामी किन्छौँ, यो बेसार बाहिरबाट आउनलाई अनिवार्य दिन्छौँ, बिना पैसा दिँदैनौँ, उहाँले पैसा लिन्छौँ र धरानको आइडेन्टिफिकेसन प्रचार गर्ने काम गर्छौँ। यो जान्नुपर्छ, किनभने हामी दुःख लागेको छ। भानु चोकमा, छाता चोकमा मेला लागिरहँदाखेरि इलामको ललिपप, शङ्खसभाको चाहिँ पुणेको राडीहरू लिएर धरानको पैसा क्राक् बोक पारेर झोलामा टन्नै लिएर गएको हामीले याद छ। अब धरानमा आएका पाहुनाहरूले इटरी परा धनकुटा साँगुडी गढी र केराबारीका मेयर पनि आउनुपर्छ धरानको बेसार खानलाई। यो बेसार ओखती हो, फेरि यो बेसारमा कुनै शङ्का छैन। बेसारमा अर्ग्यानिक युग छ, अर्ग्यानिक एरिया छ, टक्क हरिपरि जङ्गल छ, यहाँ कुनै ढाडढुड छैन। यो रुखपातको श्वास प्रश्वास उसको अर्ग्यानिकपनले गर्दा बेसार राम्रो छ, त्यो प्रचार हुन्छ। र यो बेसार खाँदाखेरि अन्य छिमेकी पालिका र अन्य पालिकाको प्रमुखहरू, वडाध्यक्षहरू, जनप्रतिनिधि बिरामी मुक्त हुन्छ। यो चाहिँ प्रचार गर्नुपर्छ, त्यसरी जानु पर्यो कि। किन हामी धरान ढाड्दैनौँ, धरान ढाड्दैन, जे बोल्यो त्यो गरेको छ नि त। आज नगर प्रमुखज्यूले हामी टिममा आएको 79का निर्वाचन कुन कुन दलका आएको छन्, कुन कुन कहाँबाट आएको छन्, कुन पार्टीबाट आएको छन्, जहाँबाट आए पनि एउटा दुलोबाट आएर धरान महानगरपालिकामा एउटा काफी छ। हेर्ने दृष्टिकोण सदाको सकारात्मक हुनु पर्यो। राति सपनामा के के देखिन्छ त्यता फर्केर हेऱ्यो भने सबै दिनभरि बिग्रिन्छ। तर सपना खराब देखे पनि जोरको उठेपछि सकारात्मक सोच चिन्तन गरेर खराब सपना राम्रो सपना टोइलेटमा सम्झेर फ्याँकेपछि सक्छ। त्यो बानी बसाल्यो धरानमा के हुन्छ भने साँच्चै नै धरान धरानै छ, धरानमा अर्ग्यानिक चिज पाइन्छ। अब उत्पादन सुरु भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग अनुसारको यात्रामा धरानमा के पाइन्छ, लुट्नु पाइन्छ। खै कालो बङ्गुरको चाहिँ प्याकिङ मासु, खै तिन पानी रक्सी भनेर खोज्छन् कतै कतै, तर त्यो प्याकिङ हुन सकेन। धरान महानगरपालिकाले नीति निर्णय, नीतिगत निर्णय गरेर नीति कार्यक्रम लेखेर तयार गरेको आज कहाँ छ कहाँ छ बिस्तारै थाहा पाइन्छ, बिस्तारै पाइन्छ होला। पाइन्छ कहाँ त भन्दा कालो बङ्गुरको एरिया धरानै हो, तिन पानी धरानमै पाइन्छ। तर प्याकिङ चाहिँ पाइएन होला। कहाँ कहाँ छ कोही मैले बिर्सेँ, म खान्छु खाँदिनँ, तर बेसार त देखियो नि त अहिले। त्यस कारणले बेसार धरान महानगरपालिका उत्पादन गरेको चिज आज विद्युत उद्घाटन भएको छ, भवन छ। दानवीर मनका धनी जग्गा धनीले दाताले जग्गा पनि दिनुभएको छ। यस्तै यस्तै गरेर यो एरियालाई चाहिँ त्यो ठाउँमा पुगाउनको निमित्त आदरणीय नगर प्रमुख डाइनामिक हुनुहुन्छ, हामी टिमले साथ दिन्छौँ। त्यसलाई सकारात्मक ढङ्गले हेरिदिनु हुन म सबै आदरणीय महानुभावज्यू, पत्रकार, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूलाई सकारात्मक ढङ्गले सुझाव दिनु होला, सकारात्मक ढङ्गले हेरिदिनु होला भन्ने कुरा राख्दै मलाई अवसर दिनुभयो। मलाई कहिले त्यहाँ 20 नम्बरमा बेसार किन्नु पाइन्छ, फोटो त यसो मेम यो फेसबुकमा हेरेको थिएँ, आज किनेर लाँदैछु। मलाई यो घरबाट के भने बेसार ल्याउनु है, बेसार ल्याउनु, म पानी परे पनि बेसार लिएर जाँदैछु। सबैले बेसार लानु पर्यो, पकाउनु पर्यो, आत्मनिर्भर हो, परनिर्भर होइन। हामी आत्मनिर्भर बन्नु पर्यो। त्यसो हुँदा जति आएका छौँ नआएकोले पनि हेरेर सुनेर यो धरानको आइडेन्टिटी हो, धरानमा चाहिने चिज उत्पादन भएको छ। अब खोजी खोजी किन्नुपर्छ, हामीले इटरीलाई खोजिनुपर्छ, त्यहाँ दिनुपर्छ। तर उत्पादनमा कम भयो भनेर भन्ने होइन। त्यसलाई नगर प्रमुखज्यू हामीले नेतृत्व गरिरहँदाखेरि हाम्रो कार्यकालभित्र गर्नेछौँ र यसलाई प्रष्ट पोषण गर्नको निम्ति सबैको काम कर्तव्य अधिकार हो भन्ने कुरा राख्दै मलाई अवसर दिनुभएको आदरणीय आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, जय धरान।
धन्यवाद अध्यक्षज्यूलाई। साह्रै सान्दर्भिक र नियमसङ्गतको कुराहरू उहाँले भन्नुभएको छ। पक्कै पनि कार्यपालिकामा आउने दिनहरूमा यी यस्ता उद्योगहरूको निम्ति पक्कै पनि नियमहरू बनाउनु हुनेछ। त्यसै गरी म मन्तव्यकै क्रममा अब 20 नम्बर वडाको तर्फबाट म 20 नम्बर वडाका वडाध्यक्ष पदम बहादुर लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उद्घोषक ओम कुमार राईज्यू, त्यसै गरी आज माया धराने उद्योग बेसार उद्योगको उद्घाटन समारोहका अध्यक्षज्यू लगायत भवन उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी आज यो भवन र बेसार समुद्घाटनका प्रमुख अतिथि हर्कराज राईज्यू लगायत हाम्रा धरान उपमहानगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण वडाध्यक्षज्यू, वडा सदस्यज्यू, धरान उपमहानगरपालिकाका कर्मचारीज्यूहरू, मिडिया कर्मी लगायत 20 नम्बर वडाबाट आफ्नो केही चाहिँ के अरे भोलिको दिनमा आशा र भरोसा हुन्छ कि भन्ने आशय बोकेर यहाँ उपस्थित हुनुहुने कृषक महानुभावहरू, यहाँ धेरै कुराहरू आइसकेको हुन्छ। यो तले टिमबाट पास भइकन अगाडि बढिसकेपछि हामीले यहाँनिर एउटा चर्चै आएको यो जग्गाको सम्बन्धमा 20 नम्बर वडाका वडाको तर्फबाट गरेका थियौँ, ताकि त्यो चाहिँ के अरे यहाँ हाम्रा सुरेन्द्र लिम्बू दाजुभाइलाई चाहिँ म अहिले पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हाम्रो कुरालाई सरसर रूपमा स्वीकार गरिदिनु भयो। त्यसले गर्दाखेरि यो चाहिँ के अरे भवन निर्माणको लागि अगाडि बढाउन सहज भएको थियो। र म धेरै कुरा पनि भन्न चाहन्न, धेरै साथीहरूले आफ्नो आफ्नो कुरा राख्नुहुन्छ होला, तथापि पनि यो मैले बुझेको देखेको कुराहरू चाहिँ के पनि भन्न चाहन्छु भने यो बेसार भन्ने कुरो यो यहाँनिर 20 नम्बर वार्डमा सबै ठाउँमा उत्पादन नभए पनि केही ठाउँमा उत्पादन हुन्छ। यसलाई चाहिँ धरान नगरपालिका, हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले यो ठाउँको कृषकहरूलाई बिउहरू, प्रशस्त मलहरूको चाहिँ के अरे अनुदान वितरण कार्यक्रमहरू चाहिँ राख्नुपर्छ जस्तो मलाई लागेको छ र आगामी दिनमा त्यो कार्य पनि अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि यहाँ राख्न चाहन्छु। र कृषकहरूले बढीमा बढी उत्पादन बेसारमा उत्पादन गर्यो भने त्यो बेसार को चाहिँ के अरे भोलि गएर त्यो पाउडरमा पनि अलिकति केही सहुलियत गरेर कृषकहरूले बेच्न सक्ने अवस्था आउँछ, ताकि त्यसले चाहिँ धेरै बिक्रीमा चाहिँ धेरै बजार लिन सक्छ। त्यसले गर्दाखेरि अहिले यो बेसार को स्थिति चाहिँ बजारमा के हुन्छ भन्दाखेरि तपाईँको कुनै बेला धेरै सस्तो भएर तल पनि डाउन भएर झर्छ, ताकि 60 80 रुपियाँ 50 रुपियाँ केजीसम्म पनि यो सुठो झर्छ। त्यतिखेर चाहिँ यो बेसारको पाउडरमा कसरी समायोजन गर्ने भन्ने विषयमा चाहिँ यहाँ समितिका साथीहरूले त्यसलाई चाहिँ एउटा केही बनाएर चाहिँ भोलिको दिनमा स्थिर रूपमा यसको बजारलाई चाहिँ लानु सक्ने खालको एउटा बनाउनु पर्छ यसको नीति कार्यक्रम, र ताकि त्यसले चाहिँ भोलि गएर एउटा स्थायी रूपमा चाहिँ बजारको मूल्य स्थापित गरोस्। त्यसले गर्दाखेरि यो चाहिँ के अरे व्यवसायमा पनि सकारात्मक रूपमा चाहिँ त्यसको चाहिँ उपलब्धि हुन्छ भन्ने मैले सोचेको छु। त्यसले गर्दाखेरि यिनै कुराहरू म राख्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय धरान, जय विष्णु पादुका।
धन्यवाद अध्यक्ष।
उहाँहरू चाहिँ कृषकहरू हुनुहुन्छ, स्थानीय कृषकहरू, बेसार उत्पादन उहाँहरू चाहिँ कृषकहरू हुनुहुन्छ।
थुप्रै हामीसँग मायाका पोकाहरू रहेका छन्। यहाँहरूलाई पढ्नका लागि धरानका प्रतिकृत अम्बिका प्रसाद निरौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, यस माया धराने बेसार उद्योग उद्घाटन तथा भवन हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिगण, उपस्थित सम्पूर्ण महानुभावहरू र पत्रकार मित्र र सुरक्षाकर्मी मित्रहरू, धरानले एउटा नयाँ अभियान सुरुवात गरेको छ। धेरै कुराहरू अघि नै आइसकेका छन्। उत्पादक र उपभोक्तालाई गुणस्तरीय वस्तुहरू उपलब्ध गराउने अभियान धरान उपमहानगरपालिकाको हो। उत्पादकले आफ्नो उत्पादनको उचित मूल्य र उपभोक्ताले उचित मूल्यमा गुणस्तरीय वस्तुहरूको उपभोग गराउनुपर्छ भन्ने एउटा अभियान स्वरूप धरान उपमहानगरपालिकाले विगतदेखिका नीति कार्यक्रमहरू लिँदै लिँदै अहिले आएर सार्थक भएको छ र यो स्थानीय किसानहरूको उत्पादनलाई बजारीकरण गर्ने, प्रवर्धन गर्ने र धरानको विगतदेखिको एउटा पहिचानलाई बजारमा ल्याउने एउटा धरान उपमहानगरपालिका पवित्र सोच अहिले साकार भएको छ। यो विष्णुपादुका क्षेत्र आफैमा पवित्र भूमि हो। यो पवित्र भूमिमा विगतदेखि नै अदुवा बेसार उत्पादन हुन्थ्यो र यसलाई यहाँको उत्पादन विगतदेखि नै गुणस्तरीय भनेर हामीले चिन्दै उपभोग गर्दै आएका छौँ र यो यहाँको गुणस्तरलाई देश देशान्तर हुँदै विश्वव्यापी रूपमा अगाडि बढाउन सकियो भने हाम्रो उत्पादन राम्रो उत्पादन र क्वालिटीयुक्त उत्पादन भन्ने पहिचान हामी सफल बनाउन सक्छौँ। त्यसैले यो एउटा सुरुवात भएको छ र यस्तै किसिमका अन्य उद्योगहरू पनि हामीले स्थापना गर्दै जाउँ र धरानका उत्पादनहरूलाई बजारीकरण गर्दै धरानको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नयनतर्फ हामी अगाडि बढौँ। यो सुरुवात हो भन्दै यस उद्योगको हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यति गर्छु। धन्यवाद, नमस्कार, जय।
सरलाई अबको कार्यक्रम रहेको छ यो जग्गादाताहरूलाई सम्मान कार्यक्रम रहेको छ। यो सम्मान माया धरान बेसारलाई सहज ढङ्गले यो उत्पादन सम्पूर्ण उपस्थित महानुभावहरू यो कार्यक्रम स्टेजमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
जग्गादाताहरूलाई सम्मान कार्यक्रम रहेको छ। अब
भित्रका साथीहरूले त्यो वितरणमा एकछिन समय थाती राखिदिनु हुनका लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। यो हामीले बनाएका छौँ यहाँहरूकै लागि भनेर हामी अनवरत रूपमा राति 11, 12, 1 बजीसम्म चाहिँ नै खटेका छौँ। हामीले 11, 1 बजेसम्म चाहिँ राति खटिरहेका छौँ, प्याकेट गरिराखेका छौँ यहाँहरूकै लागि। यहाँहरूले माया गरेर चाहिँ यहाँसम्म आइदिनु भएको छ। पक्कै पनि त्यो मायाको पोकाहरू आज लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो जग्गालाई उपलब्ध गरिदिनु भएकोले गर्दाखेरि यो जग्गादाताहरूलाई सुरेन लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आउनुभयो जग्गादाता सुरेन छ, उहाँ चाहिँ
सम्मान पत्र वितरण गर्नका लागि आजको हाम्रो प्रमुख मेयर हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म चाहिँ यसरी लेखिएको छ, माया धरान सञ्चालन समिति दर्ता नम्बर 2082-01 धरान उपमहानगरपालिकाले सुरुवात गरेको छ। यो उद्योग 1 नम्बरमा दर्ता भएर यो सञ्चालनमा रहेको छ। माया धराने बेसार उद्योग सञ्चालक समिति धरान 20 विष्णु पादुका सुनसरी। सम्मान पत्र श्री सुरेन लिम्बुज्यू धरान 20 विष्णु पादुका सुनसरी, जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा माया धराने बेसार उद्योग सञ्चालनका लागि स्वइच्छाले तपाईँले भोगचास गर्दै गरेको 7 कट्ठा जग्गा धरान उपमहानगरपालिकालाई निशुल्क रूपमा प्रदान गरी उद्योग स्थापनामा महत्त्वपूर्ण सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद प्रकट गर्दछौँ। तपाईँको यो योगदान प्रशंसनीय, प्रेरणादायी, दीर्घकालीन समर्पणको प्रतीक हो। उद्योगको सफल सञ्चालन तथा स्थानीय विकासमा तपाईँको भूमिका अमूल्य रहने विश्वास लिएका छौँ। हामी सम्पूर्ण माया धराने बेसार उद्योग सञ्चालक समिति परिवार तपाईप्रति गहिरो सम्मान प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख धरान उपमहानगरपालिका, अध्यक्ष माया धराने बेसार उद्योग सञ्चालक समिति प्रसाद राई, सचिव ओम कुमार राई, माया धराने बेसार उद्योग सञ्चालक समिति र यो हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँको दाजु सेम दाजु शेरबहादुर लिम्बुज्यूलाई पनि यो सम्मान पत्र हजुरले नै सुरेन लिम्बुज्यूलाई नै लिइदिन म हार्दिक अनुरोध गर्दछु। जग्गा उही हो, दुवैजनाको नाममा जग्गा भएकोले गर्दाखेरि उहाँहरू दुवैजनाको नाम दिएका छौँ। त्यसै गरी हाम्रा एकजना युवा व्यक्तित्व, युवा व्यवसायी, धरान बक्सिङ क्लबका अध्यक्ष, गौरा स्टिल फ्याक्ट्रीका प्रोप्राइटर दीपक राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। दीपक राईज्यूले स्टिल फर्निचर 2 सेट करिब 1,50,000को मूल्यको हामीलाई सो सम्मान निशुल्क रूपमा प्रदान गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सम्मान पत्र लेखेको म यहाँ वाचन गर्न चाहन्छु। माया धराने बेसार उद्योग सञ्चालक समिति, धरान 20, विष्णु पादुका, सुनसरी। सम्मान पत्र श्री दीपक राईज्यू, अध्यक्ष Dharan boxing club, proprietor Gaura steel tech industry, जिल्ला सुनसरी, धरान उपमहानगरपालिका वडा नम्बर 20 मा माया धराने बेसार उद्योग सञ्चालनका लागि तपाईले आवश्यक पर्ने सामग्री अन्तर्गत रु 1,50,000 बराबरको आल्मुनियम टेबल 2 थान प्रदान गरी उल्लेखनीय सहयोग गर्नुभएकोमा हामी तपाईप्रति हार्दिक आभार प्रकट गर्दछौँ। तपाईको यस सहयोगले समुदायमा उद्यमशीलता, आत्मनिर्भरता अभिवृद्धि गर्न उल्लेखनीय योगदान पुर्याउनु भएकोमा हामी सम्पूर्ण माया धराने बेसार उद्योग सञ्चालक समिति परिवार तपाईप्रति गहिरो सम्मान प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख धरान नगरपालिका, अध्यक्ष प्रसाद राई, सचिव ओम कुमार राई, माया धराने बेसार उद्योग समिति। ल, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै।
हाम्रो प्रमुख अतिथि मेयर साम्पाङ श्रमपिताज्यू, साथै धरानको प्रथम लेडी हाम्रो मेम निर्मला मेम, साथै सम्पूर्ण वडा अध्यक्षज्यूहरू र वडा सदस्य र कार्यपालिका सदस्यज्यूहरू, साथै सुरक्षाकर्मी साथीहरू, नगर प्रहरी र आज हाम्रो माया धराने बेसारका सञ्चालक समितिको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण हाम्रा अभिभावकज्यूहरू लगायत हाम्रो पत्रकार साथीहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। यस माया धराने बेसार उद्योगको सञ्चालक समितिको अध्यक्षको तर्फबाट आदरणीय उपस्थित साथीहरू, यो माया धराने बेसार उद्योग आधिकारिकता पाउनका लागि डकुमेन्टेसनको लागि हामीलाई झन्डै 5 to 6 महिना लाग्यो। यसमा लागेको एक्सर्साइजहरू, डकुमेन्टेसन कहाँ कसरी हामीले गर्यौँ भन्ने कुरा हामीले अहिले म भन्न चाहिनँ, तर धेरै बाधा अडचन आरोह अवरोह पार गर्दै हामी आज सञ्चालनको स्टेजमा आइपुगेका छौँ र यहाँसम्म सञ्चालनसम्म ल्याइपुर्याउनको लागि मलाई हामी एकसाथ एक टिम भएर टिमवर्क टिम बिल्डिङमा काम गरेर सपोर्ट गर्नुहुने हाम्रो अग्रज दाई र दिदी बहिनीहरूलाई सञ्चालक समिति इन्टायर टिममा म हार्दिक सलाम पनि गर्न चाहन्छु। र माया धराने बेसार उद्योगमा अहिले टोटल 1544 केजी पिसाएर हामी प्याकेजिङ गरेर पनि तमाम धरानेवासी लगायत नेपाल अधिराज्यभरिको हाम्रो आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूको किचनमा पुर्याउनुको लागि हामी कोसिस गरेका छौँ। यो फर्स्ट लटमा चाहिँ हामीले 1544 केजी पिसाएर हामीले प्याकेजिङ गरिसकेका छौँ र यो चाहिँ अहिले हामीले आफै सञ्चालक समितिबाट नै हामीले बिहान दिउँसो राति 12-1 बजीसम्म लागेर हामीले पिसाएर हामीले यो रेडी गरेका छौँ। र खाद्य विभागबाट पनि यहाँ निरीक्षण दुई दुईपल्ट गराइयो। साथै हिजो पनि नगरपालिकाबाट पनि प्राविधिकज्यूहरू आएर यहाँको अनुगमन गरिसक्नु भएको छ। उहाँलाई पनि हार्दिक सलाम गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित ज्यूहरूलाई म के भन्न चाहन्छु भने यो हाम्रो माया धराने बेसार उद्योगमा साथ सपोर्ट गर्नुहुने हाम्रो यहाँका अगुवा कृषकहरू, स्थानीयवासीहरूलाई पनि म सञ्चालक समितिको अध्यक्षको नाताले म हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। र यो माया धराने बेसार उद्योगको बारेमा तपाईँहरूलाई के जिज्ञासा छ भने पक्कै पनि आधिकारिक धरान उपमहानगरपालिका लगायत सञ्चालक समितिसँग तपाईँहरूले समन्वय गरेर पूछताछ गर्न सक्नुहुनेछ। नत्र तपाईँहरूले आज सबैले हामीले इन्टरनेट मिडिया चलाउँछौँ, ठुलो संसारले सानो बनाइदिएको छ। अफवाह अनअथराइज तपाईँहरूले पोस्ट पनि नगर्नुहोला। तपाईँहरू लागेको जिज्ञासा आधिकारिक व्यक्तिलाई सोधेर मात्रै त्यसलाई पनि प्रस्तुत गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। यसै गरी अब म ज्यादा बोल्दिनँ, किनभने बेसार पनि दिँदै गर्नु अब त दाजु। र अब अन्त्यमा म के भन्न चाहन्छु भने फेरि पनि हाम्रो धरान उपमहानगरपालिकाको प्रबन्धन मेयरको साम्पाङ श्रमपिताको सिद्धान्त, उहाँको भिजन, प्रकृति, संस्कृति र प्रविधि तिनवटा सिद्धान्त टेकेर हामी अगाडि बढेका छौँ। र अहिलेसम्म हामीलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण श्रमदाता, म पनि खुद श्रमदाता हुँ, सबैलाई आज आउनु भ्याउनु भएन, मलाई थाहा छ दुई तिनवटा बसमा ल्याइयो, कोही श्रमदाताज्यूहरू छुट्नुभयो भने खबर पनि पाएँ। हामी सञ्चालक समिति धेरै दुखी छौँ र तपाईँहरू आउनु भ्याउनु भएन, आउनु पाउनु भएन, पक्कै पनि तपाईँहरूको लागि पनि यहाँ स्टक रहनेछ। र यो माया धराने बेसार चाहिँ यहाँबाट प्रशोधन भएर चाहिँ उत्पादन भएर हामी बुद्ध चोक ग्रिन टीको साइडमा हामीले एउटा स्टोर गर्नेछौँ। त्यहाँबाट तपाईँहरूले लिएर आफ्नो आफन्तलाई देश विदेशमा कोसेलीको रूपमा पठाउन सक्नुहुनेछ। फेरि पनि भन्न चाहन्छु, यो बेसार चाहिँ यहाँबाट उत्पादन भएर हामीले धरान 18को ग्रिन टीको अगाडिपट्टिको एउटा रुममा स्टोर बनाएर चाहिँ माया धराने बेसार घर भनेर हामीले त्यहाँनिर इस्टाब्लिस गरिसकेका छौँ। र मिडिया मार्फत म सम्पूर्णलाई धरानवासी तथा बाहिरको दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजबाट भोलिबाट तपाईँहरूले त्यहाँबाट माया धराने बेसार कलेक्सन गरेर लानु सक्नुहुनेछ भन्न पनि चाहन्छु। र अन्त्यमा यो हामीलाई यहाँ आजको यो उद्घाटन कार्यक्रममा साथ सपोर्ट गर्नुहुने बुढा सुब्बा टेन्ट हाउस, यसै गरी खाजाको लागि हाम्रो कमला नानाको टिम लगायत आजको सम्पूर्ण तपाईँहरूको गरिमामय उपस्थितिलाई म सम्पूर्ण सञ्चालक समितिको टिमबाट हार्दिक सलाम गर्न चाहन्छु। र आज म यति भन्दै मेरो छोटो मन्तव्य बिट मार्दै आजको हाम्रो यो माया धराने बेसार उद्योगको उद्घाटन कार्यक्रम समापन भएको म घोषणा गर्दछु। धन्यवाद। जय श्रमदान, जय देश, जय धरान।
उद्घाटनको दिन कति बिक्री भयो, कति पैसाको बिक्री भयो?
आज अमाउन्ट चाहिँ 2.55 हाराहारीको भयो। एडिसनल फेरि हाम्रो राम सरले अझै 20 पोका लाँदै हुनुहुन्छ भनेपछि अर्को कति हुन्छ, 8000 प्लस हुने भयो भनेपछि 263 जति भयो।
80 8000 प्लस।
600 कति थियो, 638 केजी I mean packet थियो भनेपछि लगभग 350-400 केजी बिक्री भयो। हजुर,
अपेक्षा गरे अनुसारको आज बिक्री भयो कि भएन के लाग्छ?
अलिक कम भयो भन्छु म, कार्यक्रम अलि लामो भयो।
लामो भइदियो है,
हजुर, कार्यक्रम लामो भएको कारणले गर्दाखेरि धेरैजना मान्छेहरू फर्किनु पनि हो, यहाँहरूले पनि देखिराख्नु भएको थियो।
फर्किएर जानुभयो। यहाँ तपाईँहरूले सटर बन्द गरिदिनु भएको थियो, कार्यक्रम हुँदै गरोस् हामी लिएर जान्छौँ भनेर पनि कति भनिराखेर।
हजुर हजुर, यहाँ कार्यक्रम एक्ज्याक्टली हो, हामीले बन्द गरेर धेरैजना फर्केर जानुभयो। अपेक्षित अझै धेरै थियो, तर हामी अब छिटै पुऱ्याउँछौँ। भोलि श्रमदानमा पनि हामी सायद श्रमदाताहरूको अगाडि हामी लिएर आउँछौँ होला। यहाँहरूको साथ सहयोगको अपेक्षा राखेका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।